राजनीतिक दलहरूले जनतालाई जे दिनुपर्ने थियो लोकतन्त्रको लाभांश, त्यसलाई निजीकरण गरेर उनीहरूको समीपमा नपुर्याइदिएपछि उनीहरूले विकल्पको चाहना प्रतिक्रियाको रूपमा व्यक्त गरेका हुन् भन्ने म आफू बुझ्छु।
दुर्गा प्रसाईले झापा चाहिँ बनाएकै रहेछ होइन शिक्षा र स्वास्थ्यको मामलामा?
अब दुर्गा प्रसाईको मेहनत व्यर्थ छैन, अरूको व्यापारिक हिसाबको छ। दुर्गा प्रसाईको व्यापारभित्र पनि समाजसेवा छ। त्यस कारणले समाज र व्यवसायलाई एक ठाउँमा राखेर परिचालन गरियो भने यस्तो किसिमको सद्भाव पाइन्छ भन्ने कुराको नमुना हो यो। दुर्गा प्रसाईले मैले पढेको छैन भन्नुहुन्छ, नपढिकन पनि उहाँले यति कुरा गर्न सक्नुभयो भने त म जस्तो पढ्नु भएको भए त उहाँले त देशै उचाल्नुहुन्थ्यो कि जस्तो लाग्छ कहिलेकाहीँ मलाई। दुर्गाजीले भन्नुभएको सन्दर्भमा त एउटा कुरा काठमाडौँ उहाँले के भन्नुहुन्थ्यो होला, हेर्नु होला, अब यो सबै सटरहरू बन्द हुन्छन्, यी सबै घरहरू खाली हुन्छन्, आपराधिक मनोवृत्ति काठमाडौँमा बढ्नेछ। उहाँले यो 3-4 वर्षदेखि भन्न थाल्नुभएको कुरा अब अहिले काठमाडौँको हरेक पाँचौँ घरमा टुलेट भन्ने लेखिन थालिएको छ, सटरहरू खाली हुन थालेका छन्, आपराधिक हरकतहरू बढेर गएका छन्। दुर्गा प्रसाईले पढे पनि नपढे पनि यो चिज त देख्न सकेको रहेछ नि त। यो देख्ने मान्छे नै वास्तवमा पढेको ठहर छ। मेरो छोरो जे हुनुपर्ने हो अहिले त्यही हुन्छ, ऊ चाहिँ अस्ट्रेलियामा सेफ छ मेरो छोरो। अब मेरो छोरो नै सेफ हुने हो भने त मेरो भतिज छ यहाँ ज्योति किरण, उसको छोरो त मेरो विचारमा खलासी पनि हुँदैन होला। फेरि राजनीति चाहिँ यस्तो खालको एउटा व्यापार छ जहाँ हिस्सेदारी मात्रै प्राप्त हुन्छ, लगानी केही पनि गर्नु पर्दैन। राजनीति चाहिँ त्यस्तो छ। अन्तकै जस्तो दुर्गाजीले मेडिकल कलेज गर्नुभएको छ, कति ऋण छ भन्नुहुन्छ, कति अरब ऋण छ? 600 करोड भन्दा 6 अरब भयो। यहाँ उहाँ 2 घन्टा बोल्नुहुन्छ, उहाँ 2 लाख ब्याज पाकिसक्छ उहाँको। बेलुका कसरी निदाउनु पर्ने, ब्याङ्कले भोलि फोन गर्न थाल्छ, यस्तो हुन्छ लगानीमा चाहिँ। तर राजनीतिमा 1 रुपियाँ पनि लगानी गर्नु पर्दैन। उनीहरूको अनुहार कस्तो छ, यो विद्यालयको अनुहार कस्तो छ, अनि छेउमा दुर्गा प्रसाईले अर्को विद्यालय बनाइदिनु पर्ने र आफू बदनाम हुनुपर्ने मेडिकल माफिया, यस्तै हुन्छ मेडिकल माफिया। यो भएको हुनाले हामीले बाटो बिराएको छ। हामीहरू यो बाटो बिराएका बटुवाहरूलाई तानेर ठिक बाटोमा ल्याउने अभियानमा छौँ। भनेपछि यतिका परिवर्तनहरू भए, यतिका त्याग बलिदानहरू भए। यो स्कुलको अनुहार हेर्नु त, त्यहाँ हामी पढ्ने स्कुल, अघि यहाँ साथीहरू भन्दै हुनुहुन्थ्यो, दुर्गाजीले भन्दै हुनुहुन्थ्यो, हाम्रो डाक्टर युवराज खतिवडाले पनि यहीँ पढेको, त्यो अर्को दुबसु भन्ने महामहिमले पनि हेर त स्कुलको अनुहार। दुर्गा प्रसाईले मेडिकल माफिया गिरी गरेको देखिन्छ, तर उहाँले 2 करोडमा यो विद्यालय बनाएको ज्यान गए देखिँदैन। अब देख्न सक्यो भने उनीहरू कमैयाबाट मुक्ति भएको मानिनेछ। एकजना चाहिँ कमैयाबाट मुक्त यहीँबाट भए जस्तो मलाई लाग्यो। तर पुरा नेपालीहरूलाई यो कमैयाबाट मुक्ति गर्नुपर्ने भएको छ। हामीले राजनीतिक कमैया, हामीले यो कृषि कमैयाहरूलाई चाहिँ मुक्त कमैया भन्ने गरेका छौँ। जसरी चन्द्र शमशेरले दास व्यवस्थालाई उन्मूलन गरेर दास प्रथा नेपालबाट हट्यो, तर राजनीतिक कमैयाहरू चाहिँ मैले देख्दा अहिले पनि कमैयै छन्।
आज हामीले व्यक्तिगत रूपमा गरेका छौँ, यो स्वाभाविक हो। त्यो कारणले गर्दाखेरि र आम नागरिकहरू आज किन यो स्थितिमा पुगे त्यो कुरा चाहिँ अहिले म भन्छु।
तपाईँले नै विद्यालय भवन बनाइदिनु पर्ने अवस्था किन आयो?
होइन, अब यहाँ त यस्तो छ नि, अहिलेका नेताहरू त अब मरेका मान्छेहरूको तपाईँको शहीद भन्दै मूर्ति बनाउने, गेट बनाउने, त्यसमा कमिसन खाने। स्वास्थ्य र शिक्षा त अब हामीले गरेका छौँ नि। मेची अञ्चलमा त स्वास्थ्य र शिक्षामा जतिको चाहिँ नि हामीले गरेको जुन योगदान छ त्यो त यो जुनीमा कुनै सरकारले पनि गर्न सक्दैन मेची अञ्चलको लागि।
है। त्यस्तो
मञ्चमा रहनुभएका अन्य लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, यो विद्यालयका सञ्चालक समिति अध्यक्ष, प्रधानाध्यापक र उहाँका सहयोगी सम्पूर्ण शिक्षक तथा कर्मचारी साथीहरू, उपस्थित हुनुभएका दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, अब आज सरस्वती दिवस पनि भनिएको हाम्रो दुर्गा प्रसाईजीले निर्माण गरिदिनु भएको विद्यालयको यस भव्य भवनको समुद्घाटनको कार्यक्रम पनि रहेको सन्दर्भमा काठमाडौँदेखि नै हामीहरूलाई पनि निम्तो दिएर यो पावन पवित्र झापा जिल्लामा समुपस्थित हुने र तपाईँहरूको सामु उपस्थित हुने जुन अवसर सिर्जना भएको छ, यसको लागि हामीलाई सम्झिनुहुने सबै साथीहरूमा सर्वप्रथम म कृतज्ञता ज्ञापन गर्न चाहन्छु र त्यसपछि हाम्रो विचार सुन्नको लागि यहाँ यस्तो गर्मीमा पनि यस प्रकारले मैदानमा रहिरहनु भएकोमा यहाँहरूप्रति पनि म आफ्नो आभार प्रकट गर्न चाहन्छु। अघि पनि मैले भने आज सरस्वती दिवस परेको छ। अब यो सरस्वती पूजा भनेको विद्याकी देवी हुन्। विद्याको क्षेत्रमा संलग्न मानिसहरूको लागि सबैभन्दा पावन र पवित्र दिन आजलाई मानिन्छ। म एउटा विश्वविद्यालयमा पढाउने, पठन पाठनदेखि अनुसन्धानसम्मको काममा लामो समयदेखि जोडिआएको व्यक्ति भएको हुनाले सबै विद्या अनुरागी, सबै शिक्षा प्रेमी छात्र छात्राहरू, शिक्षकहरू सबैमा म मङ्गलमय शुभकामना समेत पनि व्यक्त गर्न चाहन्छु। त्यसपछि केही कुरा मात्रै, खास गरी शिक्षासँग जोडिएका कुराहरू, शिक्षा दिवस भएको हुनाले, सरस्वती पूजा पनि भएको हुनाले शिक्षासँग सम्बन्धित केही कुराहरू मात्रै उल्लेख गरेर म विश्राम लिने अनुमति चाहन्छु। शिक्षाको सन्दर्भमा कुरा गर्दाखेरि मुख्यतः 3-4 कुराहरू शिक्षासँग जोडिन्छन् भन्ने शिक्षाविदहरूको बुझाइ छ। त्यसमा पहिलो, शिक्षा अनिवार्य हुनुपर्छ। दोस्रो, शिक्षा निशुल्क हुनुपर्छ। तेस्रो, शिक्षा वैज्ञानिक हुनुपर्छ। चौथो, शिक्षा प्राविधिक हुनुपर्छ र अन्तिम र पाँचौँ चाहिँ शिक्षा बजारमुखी हुनुपर्छ। त्यस्तो शिक्षा हामीले लिनुपर्छ जुन शिक्षा लिइसकेपछि हामीले बेरोजगार बस्नु नपरोस्। त्यो शिक्षा लिइसकेपछि हामीले दुःखका साथ जीवनयापन गर्नु नपरोस्। त्यस्तो शिक्षा दिइयोस् जुन शिक्षाले रोजगारीको प्रत्याभूति गरोस्। त्यो शिक्षा भयो भने मात्रै साँचो अर्थमा शिक्षा हुन्छ। होइन भने एमए द्वय भन्छन्, 3 विषयमा पिएचडी भन्छन्, तर बेरोजगार भएर हिँडिराखेका हुन्छन्। यस्तो खालको शिक्षाको केही पनि अर्थ हुँदैन। त्यसकारण शिक्षा प्राविधिक पनि हुनु पर्यो। प्राविधिक मैत्री भयो भनेदेखि सानो ज्ञान होस् तर प्रविधियुक्त हुनु पर्यो। प्लम्बिङ गरे पनि हुन्छ, कपाल काटे पनि हुन्छ, इलेक्ट्रिफिकेसन गरे पनि हुन्छ, गाडी चलाए पनि हुन्छ, जहाज चलाए पनि हुन्छ, अरू केही काम पनि गरे हुन्छ, कम्प्युटर चलाउन जाने पनि हुन्छ, यो मर्मत गर्न जाने पनि हुन्छ, कुनै पनि कुरा सडक बनाउन जाने पनि हुन्छ, पुल बनाउन जाने पनि हुन्छ, जे गर्न पनि जाने हुन्छ। त्यस्तो खालको शिक्षाको मात्रै अर्थ हुन्छ। बाँकी शिक्षा खालि देखाउन मात्रै हुन्छ। उही प्राडा भन्यो, मै जस्तो प्राडा भन्यो अनि अब छैन लटक लटक। न यो प्राडा बजारमा बिक्री हुन्छ, न सङ्कट पर्यो भने गरी खान सकिन्छ, अन्तै गएर चाहिँ हात पसार्नु पर्ने हुन्छ। यस्तो खालको प्राडाको अब केही पनि अब स्थिति छैन। हाम्रा पालामा त जेने तेने भइहाल्थ्यो, चलिहाल्थ्यो, तर अब यो चल्दैन। त्यसो भएको हुनाले शिक्षा प्राविधिक हुनु पर्यो र त्यो वैज्ञानिक पनि हुनु पर्यो। अब आज हेर हामी सिधै काठमाडौँबाट आइरहेछौँ। आजै काठमाडौँबाट आउने, 1 घन्टाको कार्यक्रम यहाँ सहभागी हुने, बेलुका फेरि काठमाडौँका कार्यक्रम सहभागी हुन पुग्ने र घरमा बासको लागि चाहिँ पुग्ने, यो खालको सम्भावना चाहिँ विज्ञानले नै सम्भव बनाइदिएको हो। अब त मानिसहरू के भन्छन् भने सायद अमेरिका पनि यसरी नै आउने जाने प्रविधि बन्छ कि भन्ने छ। 3 घन्टामा सिधै अमेरिका, जुन अहिले 12 घन्टाभन्दा 12 घन्टाले पनि मान्दैन, मेरो विचारमा 21 घन्टा लाग्छ होला। लन्डन पुग्नु भने यहाँबाट दोहा पुग्नु भने 5 घन्टा लाग्छ, त्यहाँबाट 8 घन्टा लाग्छ लन्डन पुग्दा, 8 4 12, 13 घन्टा लाग्छ। अब यो हिसाबले त मलाई लाग्छ लन्डन पुग्नको लागि जम्मा 3 घन्टा मात्रै भए हुन्छ। यदि 3 घन्टामा हामी लन्डन आउने र जाने कुरा हो भनेदेखि अघि दुर्गाजीले भन्नुभएको विदेशमा भएका इत्यादि मानिसहरू विदेशमा छन् भन्ने अनुभूति पनि मेरो विचारमा समाप्त हुन्छ। विज्ञानले नै यो दुनियाँलाई एकदम साँघुरो बनाइदिएको छ। जति टाढा भए पनि हामीहरू नजिकै छौँ, छोराछोरी कहीँ बसे पनि केही फरक पर्दैन। त्यस्तो खालको स्थिति चाहिँ हुँदैछ। यो विज्ञानले नै सम्भव गराइदिएको हो। त्यसकारण विज्ञान र प्रविधि मैत्री शिक्षा भयो भने मात्रै त्यो शिक्षाले प्रतिफल दिन्छ, होइन भने प्राडा हुने मात्रै कुरा हुन्छ। त्यो प्राडा त पाडो हो भन्छन् नि बेला बेला काठमाडौँमा, त्यही हुने कुरा हुन्छ। प्राडा त हुन्छ, तर त्यो प्राडा बजारमा बिक्री हुँदैन, त्यसले कुनै पनि प्रतिफल दिँदैन, बेरोजगार भएर चाहिँ जीवन अझ कष्टकर हुने हुन्छ। तर यसको लागि शिक्षा अघि पनि मैले भने निःशुल्क हुनु पर्यो। जस्तो यहाँ अब यी पनि अहिले एउटा डाक्टर हुनको लागि कति खर्च लाग्छ होला त? 50 लाख। अब अघि दुर्गाजीले राम्रो कुरा सुन्नुहोस् भन्नुहुन्थ्यो नि, अब अब एकदम कान खोलेर सुन्नुहोस् म जे भन्दैछु। उहाँ नै मेडिकल कलेजको सञ्चालक हो। उहाँ नै के भन्दै हुनुहुन्छ भनेदेखि मेडिकल डाक्टर हुनको लागि 50 लाख खर्च चाहिन्छ। अब मलाई मेरो बाउले जम्मा मेरो बाउले अंश दिएको थियो मलाई 12,000। त्यो 12,000 पनि क्यास होइन, खेत दिएको थियो 15 मुरी फल्ने, त्यही बेचेर मैले पिएचडीसम्म पढेँ। किनभने त्यो बेला शिक्षा प्राय निःशुल्क जस्तो थियो। जस्तो म किर्तिपुर पढ्नु पर्दाखेरि बस्ने होस्टलको शुल्क 15 रुपियाँ थियो, युनिभर्सिटीको शुल्कै 12 रुपियाँ थियो। अब त्यो भएको हुनाले त्यो 15 मुरी खेत बिक्री बट्टा गरेर 15,000को अंशले पनि मैले आफूलाई यहाँसम्म ल्याउन सकेँ। तर मैले मेरो छोरालाई एमबिबिएस डाक्टर गराउनु पर्यो भने त 50 लाख लाग्ने रहेछ, त्यो सम्पत्ति त मसँग भएन। यसको मतलब के भयो भने म तहको मान्छेले चाहिँ छोरालाई जीवनमा डाक्टर बनाउन नसक्ने रहेछ। इन्जिनियरको कुरा पनि यही हो। भनेपछि अब मेरो छोरो के हुन्छ त? मेरो छोरो जे हुनुपर्ने हो अहिले त्यही हुन्छ। ऊ चाहिँ अस्ट्रेलियामा सेफ छ मेरो छोरो। अब मेरो छोरो नै सेफ हुने हो भने त मेरो भतिज छ यहाँ ज्योति किरण, उसको छोरो त मेरो विचारमा खलासी पनि हुँदैन होला। त्यसकारण शिक्षा अनिवार्य हुनु पर्यो, वैज्ञानिक हुनु पर्यो, प्राविधिक हुनु पर्यो, निःशुल्क हुनु पर्यो। त्यो खालको शिक्षाले मात्रै अर्थ दिन्छ। दुर्गा प्रसाईहरूले जे प्रयास गरिरहनु भएको छ, जे प्रयास आज यहाँ गर्नुभयो, त्यो कामले मात्रै यस्तो खालको शिक्षाको लागि थोरै भए पनि योगदान गर्न सक्छ। हाम्रो राजनीतिले, हाम्रो शिक्षा नीतिले, हाम्रा अरू कुराहरूले यो कुरा गरे कि गरेनन्, यही नै आजको अहम प्रश्न हो। फलस्वरूप सरस्वती पूजा भए पनि, शैक्षिक प्राङ्गणमा भए तापनि सबै अभिव्यक्ति र त्यसको सार चाहिँ गएर राजनीतिमा ठोकिन्छ। दुर्गा प्रसाई मूलत एउटा व्यावसायिक मान्छे हो। उहाँका यतिका लगानीहरू छन् र प्राविधिक र व्यावसायिक क्षेत्रमा छन्, तर 24 घन्टा उहाँ राजनीतिको कुरा गर्नुहुन्छ। किन? यही कारण हो, राजनीति नसुध्रिकन यो पनि सुध्रिँदैन। यसको लागि उहाँले चलाउन खोज्नुभएको मेडिकल कलेज एउटा दृष्टान्त छ। उहाँले यो मेडिकल जुन हस्पिटल त्यो त चलाउनु भएको छँदैछ, त्यसपछि उहाँले यहाँ एउटा मेडिकल कलेज खोल्न चाहनुभयो। यसको कथा सबैलाई थाहा छ। अघिल्लो भ्रमणमा हामीले पनि यसको निरीक्षण गरेका थियौँ। यसको दुरावस्था देख्दाखेरि हामीलाई रुन मन लागेको थियो। त्यसलाई उहाँले आजभन्दा धेरै वर्ष पहिला त्यसको प्रारूप खडा गर्नुभयो। त्यसबाबत उहाँले मेडिकल माफिया भन्ने बदनामी बेहोर्नु पर्यो, कोर्ट कचहरी धाउनु पर्यो, जेल जानु पर्यो। त्यहाँभित्र कति दुःख तकलिफ हो त्यो उहाँलाई नै थाहा होला। तर वास्तवमा झापा जिल्लाको यो धाइजनको सबैभन्दा सुन्दर गहना धेरै पछि पनि कुनै ठाउँ भयो भनेदेखि त्यो यही मेडिकल कलेज हुनेवाला छ। यस्तो एउटा सुन्दर गहना झापावासीलाई दिन्छु भन्दा पनि मेडिकल माफिया र जेल नेल बेहोर्नु पर्ने हो भने यो प्रेरणाबाट को प्रेरित होला त भोलि? त्यसकारण मान्छेले शिक्षालाई पनि, धर्मलाई पनि, सरस्वती पूजालाई पनि राजनीतिसँग लगेर जोड्नु पर्यो। नेतृत्वहरू यो बिन्दुमा आलोचित भए होइन भने नेतृत्व आलोचित हुनुपर्ने के कारण छ? वास्तवमा उनीहरूले त्याग पनि गरेको छ, बलिदान पनि गरेको छ, दुःख पनि काटेको छ, सबै कुरा गरेको छ। तर अहिले परिणामले के देखायो भने उहाँहरूले जे जेल लिएर दुःख कष्ट काट्नु भएको थियो त्यो आम नेपालीको लागि थिएन, त्यो उहाँहरू आफैको लागि थियो, आफ्ना सन्तानहरूको लागि थियो। त्यसपछि हामीलाई मनमा कुरा खड्किन थाल्यो, किन यस्तो भइरहेछ? कतै उहाँहरूले यो राजनीति व्यापार गर्नुभएको त होइन, आफ्नो फाइदाको लागि त उहाँहरूले यो गर्नुभएको होइन। फेरि राजनीति चाहिँ यस्तो खालको एउटा व्यापार छ जहाँ हिस्सेदारी मात्रै प्राप्त हुन्छ, लगानी केही पनि गर्नु पर्दैन। राजनीति चाहिँ त्यस्तो छ। अन्तकै जस्तो दुर्गाजीले मेडिकल कलेज गर्नुभएको छ, कति ऋण छ भन्नुहुन्छ, कति अरब ऋण छ? 600 करोड भन्दा 6 अरब भयो। यहाँ उहाँ 2 घन्टा बोल्नुहुन्छ, उहाँ 2 लाख ब्याज पाकिसक्छ उहाँको। बेलुका कसरी निदाउनु पर्ने, ब्याङ्कले भोलि फोन गर्न थाल्छ। यस्तो हुन्छ लगानीमा चाहिँ। तर राजनीतिमा 1 रुपियाँ पनि लगानी गर्नु पर्दैन। भ्रष्टाचारको आरोप लाग्यो भनेदेखि उसैलाई लाग्छ, राजनीतिलाई त्यसले छुँदैन।
कत्रा कत्रा नेताहरू छन्, खोइ त भ्रष्टाचारको आरोप लागेकै छैन। भर्खरै व्हाइट बडीको अदालतले फैसला गरिदियो। व्हाइट बडीको पैसा त राजनीतिले खाएको हो नि त, प्रधानमन्त्रीले खाएको हो, कम्तीमा पर्यटन मन्त्रीले खाएको हो। तर सुगत रत्न कंसाकार र पर्यटन सचिवभन्दा तलतिर त्यो फैसलाले छुँदै छोएन। वास्तवमा कति खाएर ती गरिबहरूले त बिग्रे खाए 5 करोड खायो होला, तर यहाँ 5 अरबको त बिगो नै लागेन। त्यसकारण राजनीति मात्रै यस्तो पेसा छ जहाँ लगानी पनि गर्नु पर्दैन, जस बापत बात पनि लाग्दैन, भ्रष्टाचार पनि बेहोर्नु पर्दैन र पदमा जीवनभरि पदमा बसिरहनु पनि पाइन्छ। शाखा सन्तानको भाग्य र भविष्य पनि सुनिश्चित हुन्छ। राजनीति यो चिज भयो आज। त्यसकारण मैले भन्ने के गरेको छ भने राजनीति यो हो त। वास्तवमा राजनीति भनेको त यसको ठ्याक्कै उल्टो हो। त्यो भनेको चाहिँ के हो? सुशासन, समृद्धि, शिक्षाको ग्यारेन्टी, स्वास्थ्यको ग्यारेन्टी, रोजगारीको ग्यारेन्टी। राजनीति भनेको चाहिँ त्यो हो। अब त्यसको प्रभाव जति पनि यहाँ आमा बाबुहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, यो अनुसारको के पाएका छौँ हामीले? ल भन्नु त, हामीले शिक्षा निःशुल्क पाएका छौँ, स्वास्थ्य निःशुल्क पाएका छौँ, रोजगारीको ग्यारेन्टी छ, समृद्धितिर जाने हो कि हाम्रो सम्भावना देखा परेको छ। मैले यो राजमार्ग जहिले आउँछु, जतिचोटि म हेर्छु, यस्तो टिठ लाग्छ, रुनु मन लाग्छ। यो बिर्तामोडबाट उतो गारामुनितिरको बाटो, म धरानमा 2030 सालमा आइए पढ्थेँ। मेरो दाजु यहाँ भद्रपुर स्कुलमा माध्यमिक शिक्षक हुनुहुन्थ्यो। दाजुलाई भेट्न म यहाँ आउँथेँ। यो बाटो त्यति बेला जस्तो थियो अहिले पनि त्यस्तै छ। यो राजमार्ग त्यति बेला जस्तो थियो अहिले पनि त्यस्तै छ। भनेपछि यतिका परिवर्तनहरू भए, यतिका त्याग बलिदानहरू भए। यो स्कुलको अनुहार हेर्नु त, त्यहाँ हामी पढ्ने स्कुल, अघि यहाँ साथीहरू भन्दै हुनुहुन्थ्यो, दुर्गाजीले भन्दै हुनुहुन्थ्यो, हाम्रो डाक्टर युवराज खतिवडाले पनि यहीँ पढेको,
दुबसुले पनि पढेको।
त्यो अर्को दुबसु भन्ने महामहिमले पनि हेर त स्कुलको अनुहार, उनीहरूको अनुहार कस्तो छ, यो विद्यालयको अनुहार कस्तो छ। अनि छेउमा दुर्गा प्रसाईले अर्को विद्यालय बनाइदिनु पर्ने र आफू बदनाम हुनुपर्ने मेडिकल माफिया, यस्तै हुन्छ मेडिकल माफिया। यो भएको हुनाले हामीले बाटो बिराएको छ। हामीहरू यो बाटो बिराएका बटुवाहरूलाई तानेर ठिक बाटोमा ल्याउने अभियानमा छौँ। त्यसलाई दुर्गा प्रसाईले आफ्नै नाम दिनुभएको छ, मैले आफ्नै नाम दिएको छु। मैले चाहिँ सचेतनता र जागरुकता आजको मूलभूत प्रश्न हो र यो कुरालाई नबुझिकन यिनीहरूकै पछि लाग्ने जो कमैयाहरू हुन्छन् ती कमैयाहरू मुक्ति अभियान नै आजको मूलभूत प्रश्न हो भन्ने गरेको छु मैले। यी कमैयाहरूलाई त्यो मुक्तिबाट, त्यो दासत्वबाट मुक्त नगर्दासम्म यो चिज देखिँदैन। टलक्क टल्किने यहाँ पढेको राजदूत देखिन्छ, तर यो विद्यालयको मुहार देखिँदैन। दुर्गा प्रसाईले मेडिकल माफिया गिरी गरेको देखिन्छ, तर उहाँले 2 करोडमा यो विद्यालय बनाएको ज्यान गए देखिँदैन। अब देख्न सक्यो भने उनीहरू कमैयाबाट मुक्ति भएको मानिनेछ। एकजना चाहिँ कमैयाबाट मुक्त यहीँबाट भए जस्तो मलाई लाग्यो, तर पुरा नेपालीहरूलाई यो कमैयाबाट मुक्ति गर्नुपर्ने भएको छ। हामीले राजनीतिक कमैया, हामीले यो कृषि कमैयाहरूलाई चाहिँ मुक्त कमैया भन्ने गरेका छौँ। जसरी चन्द्र शमशेरले दास व्यवस्थालाई उन्मूलन गरेर दास प्रथा नेपालबाट हट्यो, तर राजनीतिक कमैयाहरू चाहिँ मैले देख्दा अहिले पनि कमैयै छन्। त्यसकारण मेरो विचारमा मूलभूत मुद्दा भनेको चाहिँ राजनीतिक कमैया मुक्ति अभियान, यसका लागि सचेतनता र जागरुकता नै आजको मूलभूत प्रश्न हो। सरस्वती पूजा भएको हुनाले पूर्णतः राजनीतितिर म बहकेर जान चाहन्न। खुला मैदानमा योभन्दा धेरै मलाई लाग्छ बोझ पनि हुन सक्ने खतरा हुन्छ। त्यसो भएको हुनाले सरस्वती पूजा भएको हुनाले सरस्वती वन्दनाकै लागि, शिक्षाको गरिमा र महत्त्वलाई बुझ्नको लागि कमसेकम यो कार्यक्रम मूलत दुर्गा प्रसाईको पनि संलग्नता, सम्बद्धता र उहाँकै उत्प्रेरणाबाट भएको सन्दर्भमा उहाँले जुन यो धाइजनमा मेडिकल कलेजको परिकल्पना गर्नुभएको छ, त्यो मेडिकल कलेजलाई हामीले सार्थक बनायौँ र जुन अस्पताल उहाँले त्यहाँ परिकल्पना गर्नुभएको छ त्यो अस्पताललाई खालि एउटा इन्जेक्सन लगाउने र अपरेसन गर्ने संस्थाको रूपमा मात्रै मैले बुझेको छैन।
त्यसलाई मैले एउटा भिजनको रूपमा पनि हेरेको छु। पहिला त मान्छेले केही चिज बनाउनु पर्यो भने त्यसको भिजन दिमागमा परिकल्पना गर्नु पर्यो। त्यो मान्छेले मात्रै कुनै पनि भिजन दिमागमा ल्याउन सक्दछ जो मान्छे आफै सचेत हुन्छ, शिक्षित हुन्छ र केही कुरा बुझेको हुन्छ। दुर्गा प्रसाईले मैले पढेको छैन भन्नुहुन्छ, नपढिकन पनि उहाँले यति कुरा गर्न सक्नुभयो भने त म जस्तो पढ्नु भएको भए त उहाँले त देशै उचाल्नुहुन्थ्यो कि जस्तो लाग्छ कहिलेकाहीँ मलाई।
अहिले चाहिँ सही कुरा गर्नु।
अहिले सही लागिरह्यो। त्यसकारण दुर्गाजीको हामीले दुर्गाजी जान्दैन बुझ्दैन यो भनेको होइन, शैलीमा हाम्रो असहमति रहेकै हो। जस्तो त्यो यासिका तामाङको कुरा पनि त आयो, उनले उठाएको मुद्दा केही पनि गलत थिएन। दुर्गाजीले भन्नुभएको सन्दर्भमा त एउटा कुरा काठमाडौँ उहाँले के भन्नुहुन्थ्यो होला, हेर्नु होला, अब यो सबै सटरहरू बन्द हुन्छन्, यी सबै घरहरू खाली हुन्छन्, आपराधिक मनोवृत्ति काठमाडौँमा बढ्नेछ। उहाँले यो 3-4 वर्षदेखि भन्न थाल्नुभएको कुरा अब अहिले काठमाडौँको हरेक पाँचौँ घरमा टुलेट भन्ने लेखिन थालिएको छ, सटरहरू खाली हुन थालेका छन्, आपराधिक हरकतहरू बढेर गएका छन्। दुर्गा प्रसाईले पढे पनि नपढे पनि यो चिज त देख्न सकेको रहेछ नि त। यो देख्ने मान्छे नै वास्तवमा पढेको ठहर छ सामाजिक दृष्टिकोणले। उहाँसँग कति डिग्री छ भन्ने कुरा गौण हो, डिग्री त मेरो जति कसको होला र नेपालमा, तर के गर्न सकेर मैले, यो कुरा सत्य हो। समाजका लागि मैले के गर्न सकेर, कसैको गोजीमा केही हालिदिन सकिनँ, कसैलाई रोजगारी दिन सकिनँ, कसैको साह्रो गाह्रो टारिदिन सकिनँ, म मात्रै त प्राडा भएँ। एउटा भएको छोरो पनि सेफ मात्रै हुन सक्यो, न एमबिबिएस हुन सक्यो। के हुँदो रहेछ र पढाइले मात्रै पनि? त्यसकारण पढाइ मात्रै पनि निर्णायक कुरा होइन। जसले अरूको कल्याण गर्न सक्छ, जसले रोजगारी सिर्जना गर्न सक्छ, उहाँले त कमसेकम 5 कि 10 हजार कति हो रोजगारी? 5,000, 5,000 इन्टु 5 गऱ्यो भने 5 पञ्चे 25,000लाई त उहाँले रोजीरोटी दिनुभएको छ। कैयौँ नर्स भएको होलान्, कतिलाई जीवनदान दिएको होला, कतिलाई आर्थिक सहयोग गरेको होला। पढ्नै पर्छ भन्ने के रहेछ र? यहाँ त पढेका एक से एक छन् त। हाम्रो यहाँबाट पढेको युवराज खतिवडा नै डाक्टर हो, दुबसु पनि डाक्टर हो कि क्या हो, महामहिम त भइ नै हाल्नुभयो। तर खोइ त अघि पनि भनियो स्कुलको अनुहार यस्तो छ। त्यसकारण कति पढियो, कत्रो पदमा पुगियो, कतिचोटि मन्त्री प्रधानमन्त्री भइयो, त्यो कुरा गौण हो। समाजका लागि कति गरियो, रोजगारीका लागि के के गरियो, अप्ठ्यारोमा परेकालाई कसरी कल्याणकारी आफूले योगदान गर्न सकियो, ती महत्त्वपूर्ण कुरा हुन्। हुँदाहुँदै पनि यति कुरा बुझ्नको लागि पनि मानिस शिक्षित भइदियो, शिक्षाको गरिमा र महत्त्व बुझिदियो भनेदेखि त्यो सुनमा सुगन्ध हुन्छ। त्यसकारण आजको दिनले मानिसहरूलाई पढ्न प्रेरणा दियोस्, बालबालिकाहरूलाई पढाइमा मन लागोस्, अभिभावकहरूले बालबालिकाहरूको पढाइलाई भर्ती गर्नको लागि योगदान गर्न सकियोस् र यो समाजलाई सभ्य र सुशील बनाउन सकियोस्। त्यसपछि हामीहरू चाहिँ समृद्धिमा जान सकौँ र यो देशलाई पुर्खाले जुन धरोहरको रूपमा हामीलाई दिएका छन्, मैले भन्ने गरेको छु, पुर्खाहरूले यो देश जोड्नको लागि रगत र पसिना बगाए, तर आज हामीहरू यो देश कसरी छोड्ने, यस्तो देशमा पनि बस्ने हो र भन्ने प्रतिस्पर्धामा लागेका छौँ। त्यसकारण यो नगरिकन मातृभूमिको गरिमालाई बुझ्नको लागि हामीलाई आजको दिनले उत्प्रेरित गर्न सकोस् र पछिसम्म यो देशलाई हामीहरूले थामी खान सकौँ। त्यतातिर थोरै भए पनि आजको दिनले हामीलाई ज्ञान ध्यान दिन सक्यो भनेदेखि जुन 3-4 घन्टा हामीले आज यो मैदानमा व्यतीत गरेका छौँ त्यो सार्थक हुनेछ भन्ने मलाई लाग्छ। अन्त्यमा फेरि एकपल्ट यो अवसरको लागि, यस विद्यालयको लागि, यहाँ पढ्ने बालबालिकाहरूको लागि र यहाँ जोडिएका शिक्षक साथीहरूको उज्जवल भविष्यको समेत कामना गरेर म विश्राम लिन चाहन्छु। धन्यवाद, नमस्ते।
डाक्टर सुरेन्द्र।
यता दिदी पनि हुनुहुन्छ, दिदी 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 दिदीलाई लगाइदिनु।
दिदी मलाई माला धेर भए।
रातो रातो टिका दिनु लगाइदिनु है।
छ झापाको सिस्नेमा दुर्गा प्रसाई साथै सुरेन्द्र केसीको अवलोकन भएको छ।
साइड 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 लड्नुहुन्छ है तपाईँ ब्याग लड्दा। साइडबाट हिँड्नु न, साइडबाट हिँडिदिनु, साइडबाट हिँडिदिनु तपाईँहरू, साइडबाट।
हजुरको समयले उपस्थितिले हामीलाई एकदमै खुसी छौँ। बाजा गाजा सहितको यो भव्य सम्मानलाई कसरी लिनु भएको छ तपाईँले?
होइन, यो स्वाभाविक हो। र नेपालीहरूलाई आज जुन सरकारले गर्नुपर्ने काम
हजुर
आज हामीले व्यक्तिगत रूपमा गरेका छौँ, यो स्वाभाविक हो।
हजुर
त्यो कारणले गर्दाखेरि र आम नागरिकहरू आज किन यो स्थितिमा पुगे त्यो कुरा चाहिँ अहिले म भन्छु होइन।
हजुर। तपाईँले नै विद्यालय भवन बनाइदिनु पर्ने अवस्था किन आयो?
होइन, अब यहाँ त यस्तो छ नि, अहिलेका नेताहरू त अब मरेका मान्छेहरूको तपाईँको शहीद भन्दै मूर्ति बनाउने, गेट बनाउने, त्यसमा कमिसन खाने।
हजुर
स्वास्थ्य र शिक्षा त अब हामीले गरेका छौँ नि। मेची अञ्चलमा त स्वास्थ्य र शिक्षामा जतिको चाहिँ नि हामीले गरेको जुन योगदान छ त्यो त यो जुनीमा कुनै सरकारले पनि गर्न सक्दैन मेची अञ्चलको लागि
है, त्यस्तो हजुर
होइन। त्यसले गर्दा पनि आम जनसमुदायको एउटा जुन माया ममता पाइया छ,
भावना।
हजुर।
कारण पनि त्यो हो।
म डाक्टर साहबसँग अलिकति संक्षिप्त प्रतिक्रिया। डाक्टर साहब हिँड्दा हिँड्दै हेर्नुहोस् त, यहाँ झर्ने बित्तिकै स्थानीयले फुल माला बाजा गाजा सहितको यो भव्य आतिथ्यता स्वागत कस्तो लाग्यो यहाँलाई?
हजुर, यो चाहिँ राजनीतिक दलहरूले जनतालाई जे दिनुपर्ने थियो लोकतन्त्रको लाभांश, त्यसलाई निजीकरण गरेर उनीहरूको समीपमा नपुर्याइदिएपछि उनीहरूले विकल्पको चाहना प्रतिक्रियाको रूपमा व्यक्त गरेका हुन् भन्ने म आफू बुझ्छु।
हजुर। दुर्गा प्रसाईले झापा चाहिँ बनाएकै रहेछ होइन शिक्षा र स्वास्थ्यको मामलामा?
अब दुर्गा प्रसाईको मेहनत व्यर्थ छैन, अरूको व्यापारिक हिसाबको छ।
हजुर
दुर्गा प्रसाईको व्यापारभित्र पनि समाजसेवा छ।
हजुर।
त्यस कारणले समाज र व्यवसायलाई एक ठाउँमा राखेर परिचालन गरियो भने यस्तो किसिमको सद्भाव पाइन्छ भन्ने कुराको नमुना हो यो।
अन्त्यमा बताइदिनुहोस्, यसरी काम गर्ने मान्छेलाई पनि ब्याङ्क ठग भन्छन्, माफिया भन्छन्, अनेक लान्छना लगाउँछन्, आरोप लगाउँछन् नि डाक्टर साहब।
गर्ने लगाउँछन् मलाई नि दरबारिया भन्छन् त त्यसको के उपाय छ बाबु?
अर्थ छैन होइन डाक्टर साहब, त्यसको अर्थहीन आरोप।
केही अर्थ छैन त्यसको, केही अर्थ छैन त्यसको।
हस् हस्।